उदयपुर लगायतका ठाउँमा ग्राउन्ड जिरो रिपोर्टिङ गरेर, विराटनगर लगायतका ठाउँमा ग्राउन्ड जिरो रिपोर्टिङ गरेर यति बेला हाम्रो टिम झापा क्षेत्र नम्बर 5 पुगेको छ। राजुजी,
दाइ, राजु दाइ, दाइ।
राजुजी,
हजुर जुनिसाजी।
हजुर सुन्दै हुनुहुन्छ हामीलाई?
हजुर जुनिसाजी, यति बेला चाहिँ हामी यो भद्रपुर नगरपालिकाको चन्द्रगढी भन्ने ठाउँमा आइपुगेका छौँ। हामी दिनभरि जसो यही झापा जिल्लाको तपाईँको दमक, त्यसै गरी अहिले हामी यहाँनिर बिर्ता मोडमा आइपुगेका छौँ र यो बिर्ता मोडको राजनीतिक विषय हामीले दिनभर जसो जान्ने कोसिस गऱ्यौँ, दिनभर जसो यहाँका मतदाताहरूसँग भिज्ने कोसिस गऱ्यौँ, उहाँहरूको विचार बुझ्ने कोसिस गऱ्यौँ जुनिसाजी। र सोही क्रममा हामीले केही उम्मेदवारहरूको पनि देख्यौँ, उहाँहरू पनि घर दैलो कार्यक्रममा लागिरहनु भएको थियो। उज्यालो नेपाल पार्टी नै लागिरहेको थियो समय समयमा। अघि दिउँसो भर्खर पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको यही क्षेत्रमा आगमन भएको हामीले जानकारी पाएका थियौँ भने बालेन्द्र शाह पनि केही समयपछि त्यही क्षेत्रमा आउने भन्ने जानकारी पाए तापनि हामी अलिकति समयको अभावका कारण हामी आफ्नो वासस्थान तर्फ आउन आएका छौँ।
अहिले तपाईँहरू झापामा हुनुहुन्छ। झापामा अहिले निर्वाचनको चुनावी माहौल अहिले कस्तो देखिएको छ?
हजुर जुनिसाजी, समग्र झापाको जुन कुरा गर्नु पर्दाखेरि यति बेला झापाको सबै निर्वाचन क्षेत्रको माहौल तातिएको अवस्था छ। समग्रमा हेर्दाखेरि जुन फागुन 21 गते चुनाव हुन गइरहेको छ, त्यसको पूर्व सन्ध्यामा समग्रको क्षेत्रमा झापाको समग्र निर्वाचन क्षेत्रहरूमा उम्मेदवारहरू घर दैलो कार्यक्रममा व्यस्त रहेका छन् भने मतदाताहरू पनि निर्वाचनलाई लिएर अलिकति उत्साहित देखिएका छन्। विशेष परिस्थितिमा हुन लागेको निर्वाचनप्रति आफ्नो मताधिकार प्रयोग गर्न पाउँदाखेरि मतदाताहरूले अबको अवस्थामा चाहिँ एउटा जुन समाजले चाहेको छ, जुन परिवर्तन चाहेको छ समाजले, सोही अनुसारको मतदान गरेर उम्मेदवार छान्न पाएकोमा चाहिँ खुसी प्रकट गर्दै गरेको अवस्था छ जुनिसाजी।
अहिले झापालाई झापा 5 निर्वाचन क्षेत्र जहाँ एमाले अध्यक्ष केपी शर्मा ओली र रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ, अहिले झापा 5लाई निर्वाचनको इपिसेन्टरका रूपमा पनि हेरिएको छ। यो अवस्थामा झापा 5का मतदाता चाहिँ के भन्छन्?
हजुर, पक्कै पनि यो सर्वाधिक चासोको रूपमा हेरेको निर्वाचन क्षेत्र नम्बर 5कै सेन्टरमा हामीले यसलाई नै अलिकति प्राथमिकता दिएर हामीले निहालिरहेका छौँ। यसलाई अलिकति बेसी समय दिएर यहाँका यस क्षेत्रका मतदाताहरूसँग हामीले भिजेर कुरा गर्ने कोसिस गरेका छौँ जुनिसाजी। र हामीले विभिन्न वडामा पुगेर मतदाताहरूसँग पनि कुरा गरेका छौँ र समग्र मतदाताहरूको कुरा गर्दाखेरि मिश्रित खालको हामीले प्रतिक्रिया पाएका छौँ। कतै अहिले नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीबाट वरिष्ठ उपाध्यक्षको पद ग्रहण गर्दै उम्मेदवारी दिनुभएका यस निर्वाचन क्षेत्र नम्बर 5बाट बालेन्द्र शाहको विषयमा पनि हामीले धारणा बुझ्ने कोसिस गऱ्यौँ र उहाँप्रति पनि मतदाताहरूको सकारात्मक धारणा हामीले पाएका छौँ। अहिलेको अवस्थामा जुन देशले परिवर्तन चाहेको छ त्यस्तो अवस्थामा अबको अवस्थामा चाहिँ नयाँ र वैकल्पिक शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै अबको अवस्थामा एउटा अवसर दिएर 5 वर्षसम्म हेर्ने र त्यसपछि पनि यदि रासोपाले पनि जनताको अपेक्षा अनुसार काम गर्न नसकेको खण्डमा त्यसलाई पनि बाइपास गर्ने अथवा त्यसलाई पनि बहिष्कार गरेर अर्को पालेमा नयाँ शक्ति कुनै उदाउला, त्यसपछि विचार गरौँला भन्ने एक थरीका मतदाताहरू छन् भने अर्कोतिर सोही समयमा पुरानै दल नेपाली नेकपा एमालेलाई स्थापित दल भइसकेकाले झापा एउटा गढ भएकाले, नेकपा एमालेको कम्युनिस्ट गढ भएकाले पनि यस क्षेत्रका मतदाताहरू भने अबको अवस्थामा पुरानै दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई नै मत दिएर जिताउने पक्षमा लागिरहेको अवस्थामा यो चुनावी प्रतिस्पर्धा भने केही रोचक देखिन्छ, केही प्रतिस्पर्धात्मक देखिन्छ, किनभने मतदाताहरू 50-50%मा बाँडिएको देखिन्छ। 50% केपी शर्मा ओलीको पक्षमा छौँ भन्छन् भने 50% चाहिँ बालेन्द्र शाहको पक्षमा छु भनेर कुराकानी गरिरहेका हुन्छन् र यस्तै अहिलेको परिवेशमा चाहिँ अब चुनावको अन्तिम समयमा आएर पक्कै पनि थाहा हुने नै छ जुनिसाजी, माहौल कस्तो बन्दै जानेछ, कतिको सुरक्षासँग सम्बन्धित विषयहरू बाहिर आउनेछन्, क्रमिक रूपमा पक्कै पनि ती विषयहरू बाहिर आउने नै छन्।
रासोपा र एमालेका कार्यकर्ता बीच विभिन्न ठाउँमा झडप पनि भइरहेको अवस्था छ। हिजो मात्रै उनीहरूबीच झगडा अलिकति सम्पर्क कार्यालय तोडफोड लगायतका गतिविधि भएको थियो। तर झापामा चाहिँ सुरक्षाको अवस्था कस्तो छ? सुरक्षा चुनौती कस्तो छ झापामा?
हजुर जुनिसाजी, जुन विभिन्न निर्वाचन क्षेत्रहरूमा हिजोदेखि जुन विभिन्न प्रकारका अराजक गतिविधिहरू देखा परिरहेका छन्, विशेष गरी यो नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी र पहिलादेखि नै स्थापित दल नेपाली काङ्ग्रेस, त्यसै गरी नेकपा एमाले लगायतका दलका कार्यकर्ताहरूबीच जुन प्रकारको स्थिति सिर्जना भइरहेको छ, त्यसले गर्दा अलिकति निर्वाचनमा खलल पो पुर्याउने हो कि भन्ने एक प्रकारको त्रास देखा परेको छ अन्य क्षेत्रमा भने यो क्षेत्रमा जुन मुख्य एपिसेन्टर पनि मानिन्छ यो निर्वाचन क्षेत्रमा भने अहिले त्यस्तो खालको हामीले माहौल भनी पाएका छैनौँ। यहाँनिर एकदम शान्तपूर्वक रूपमा माहौल छ। यहाँनिर सुरक्षा संयन्त्र पनि परिचालन गरिएको छ। तिनै तहका सुरक्षा संयन्त्रहरू आफ्नो आफ्नै क्षेत्रमा रहेर, आफ्नो ठाउँमा रहेर काम गरिरहेको अवस्था हामीले देखिरहेका छौँ जुनिसाजी।
हस् राजुजी, धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी राजु आचार्य। उहाँले झापाको समग्र चुनावी माहौलबारे हामीलाई प्रत्यक्ष जानकारी दिनुभएको छ।